विशेष आज म हिजो जुन चाहिँ नबन्नामा मिटिङ भएको थियो, सम्माननीय हाम्रा GTA chairman, vice chairman Amar sir र बङ्गालका मुख्यमन्त्री सम्माननीय ममता ब्यानर्जीसँग जुन चाहिँ हिजो बैठक भएको थियो, त्यो बैठकले जुन कुरोहरू अब हाम्रो पहाडको निम्ति प्रस्ताव ग्रहण गरेको छ, त्यो भयो 271 जना हाई स्कुलको टिचर्सहरूको अपोइन्टमेन्ट प्रक्रिया सुरु गर्नु भन्ने जुन चाहिँ एउटा पहल हिजोदेखि सुरु भयो र आजदेखि अपोइन्टमेन्टको प्रोसेस पनि सुरु गर्नु भनेर हाम्रा एमआइसी एडुकेसनलाई सिएमले जुन हिजो निर्देश दिनुभयो र त्यसको निम्ति म नारी मोर्चाको तर्फबाट पनि सम्पूर्ण पहाडका बेरोजगार जति पनि हाम्रा भाइ बहिनीहरू छन्, उहाँहरूको तर्फबाट सिएमलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। साथै हाम्रा सम्माननीय चेयरम्यान र भाइस चेयरम्यान अमर सरलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने आज पहाडमा हेर्नुहोस्, अनइम्प्लोइमेन्ट यति साह्रो हबी भएर गएको छ। अहिले जुन चाहिँ प्राइमेरी स्कुलको टिचर्सको निम्ति, टिचरको इन्टरभ्यूको निम्ति पहिला टेट पास गर्नुपर्छ र रिजनल टेटको लागि अस्ति एउटा फर्म मात्रै अहिले इस्यु गरेको। अहिले हेर्नुहोस्, त्यो फर्म लिनको निम्ति है, त्यो एउटा रिजनल टेटको इक्जामिनेसन अपियर गर्नुको लागि जुन चाहिँ फर्म इस्यु हुँदैछ अहिले सर्कल अफिसबाट, त्यो फर्म लिनुको लागि आज हाम्रो बेरोजगार नानीहरू, पढेर बसेका बेकारी नानीहरू बिहान 7 बजी 8 बजीदेखि लाइन लागेर भोकै तिर्खाइ, हिजो मैले लुइस जुब्लीमा देखेँ, एकजना नानी फेन्ट पनि भयो त्यहाँनिर लाइनमा बस्दा बस्दै। अब यति साह्रो स्थिति के भन्नु, मेरो बयान गर्ने म शब्दै भेट्दिनँ। आज एउटा प्राइमेरी टिचरको टेट इक्जामिनेसनको लागि लाइन लाग्ने नानीहरू कस्तो छ भन्नुहोस् त। मिनिमम क्वालिफिकेसन हो 12 हो है, त्यो उयसको लागि, प्राइमेरी एडुकेसनको लागि, प्राइमेरी टिचर्सको लागि। आज त्यहाँ लाइन लाग्ने नानीहरू हेर्नुभयो भने म आकाशबाट झरेको जस्तो आफूलाई म फिल हुँदैछ। एमएससी गरेको, एमएड गरेको है, बिएससी, बिए त नर्मल आज है, र यति साह्रो अब हाइली क्वालिफाइड नानीहरू चाहिँ आज प्राइमेरी टिचरको त्यो टेटको फर्म लिनुको लागि भोकै तिर्खाइ आज जुन प्रकारले हजार हजारको सङ्ख्यामा, 1000 2000 पनि होइन, आज 40,000 पुग्नु आँटिसक्यो र 14 तारिकसम्म फर्म वितरण हुँदैछ। र अहिलेको आँकडा अनुसार 14 तारिकसम्म त फर्म वितरण गर्दा मोटामोटी 60-70 हजार फर्म चाहिँ जाने हामीले अहिले आँकडा पाउँदैछौँ। र यो प्रकारको बेकारी छ। डिजिएससीको पालादेखिको, त्योभन्दा पहिला यहाँनिर सिपिएमको जुन चाहिँ यहाँ गौडा थियो, यहाँ होइन, परिषद, जिल्ला परिषदहरू थियो, त्यति बेला अब हाम्रो शासन थिएन है। तर आज 38 वर्षदेखिको हाम्रो जातिको हातमा शासनको बागडोर हुँदा हुँदै पनि आज यत्रो समस्याले पहाडलाई ढाकेको छ। र यो समस्याको निराकरण चाहिँ कसरी गर्ने भन्दा आज हामीले जिटिए थापेको भनौँ, जिटिएमा बसेको अहिले एक वर्ष मोटामोटी पुग्दा नपुग्दा आज यसरी अपोइन्टमेन्टको, रिक्रुटमेन्टको ढोकाहरू खोल्दैछ। र हाम्रो एउटै मकसद छ कि हामीले घाँस, बाँस र कपासको मुद्दा सँगसँगै हाम्रो राष्ट्रिय चिनारीलाई एक हातमा, अर्को हातमा घाँस, बाँस र कपासको मुद्दा लिएर अहिले हामी गोजमुमो फिल्डमा निस्केको छौँ। अहिले हामी प्र्याक्टिकली हामी काम गर्दैछौँ, प्र्याक्टिकल, अनि हामीलाई पोजिटिभ रिजल्ट अब चाहिँ पहाडमा चाहिएको छ। अब आश्वासनले पहाड थाम्नु सक्दैन र पहाडलाई यसरी बेकारीको, अपूर्तिको, समस्याको थाक बोकाएर चाहिँ अब हामी बाँच्न सक्दैनौँ। र हाम्रो जेनेरेसनलाई, हाम्रो नानीहरूलाई, अहिलेको पढेको जुन चाहिँ युवा पिँढीलाई छ, उहाँहरूलाई ठिक मार्गदर्शन भएन भने भोलि पहाड तहस नहस भएर जान्छ। एकजना नानी गएर बाहिर कतै गएर केही भएर बिग्रिनु नै हाम्रो क्षति हुनु, हाम्रो एसेट सकिनु। आज पढेको नानीहरू सबै बिलै भएर जाँदैछ, विलिन बाहिरतिर जाँदैछ। आज उहाँहरूले यहाँ अपोइन्टमेन्ट नपाएर, यहाँ सर्भिस दिने अपर्च्युनिटी नपाएर नानीहरू आज पलायन भएर जाँदैछ। अब त्यो पनि अ काइन्ड अफ हामीलाई के भन्नु, त्यो हाम्रो जातिको पतनको त्यो पनि एउटा त्यो द्वार खोल्नु हो, एउटा दैलो ढोका खोल्नु हो। हाम्रो जाति यसरी नै पतन भएर जाँदैछ, त्यो पनि एक प्रकारको भिक्टिमाइजेसन हो। सो यो सबैलाई स्टप गर्नुको लागि अहिले जिटिएले पहल गरेको छ इम्प्लोइमेन्ट, रोजगार दिने। र यो पालि मैले अस्ति पनि सेन्ट्रल कमिटीमा भनेको छु र चेयरम्यान, भाइस चेयरम्यान हाम्रा अत्यन्तै एकदमै सिरियस हुनुहुन्छ यो म्याटरमा कि अब पहाडमा इम्प्लोइमेन्ट हामीले कसरी दिने। नाला, घोडा, बाटो घाटो त्यो भयो, सामूहिक भयो, सबैलाई चाहिने कुरो। त्यो सँगसँगै आज हरेक घरमा बेकारी छ र हरेक घरमा कमसेकम एक एकवटा काम चाहिँ हाम्रो नानीहरूले पाउन सकोस् र घरमा आरामले बस्न सकोस्। घाँस र बाँस र कपास, यो कुरो चाहिँ र घर घरेटी पनि नानी हाम्रो घर मान्छेको जति पनि यहाँ भूमिहीन, भूमि भएर पनि आफ्नै भूमिमा पनि जमिनको कागजपत्र छैन र त्यो बासको पनि जमिनको कागजपत्र पनि हाम्रो मान्छेको नाममा दिलाउने यो पनि एउटा हाम्रो मुद्दा रहेको छ। र इम्प्लोइमेन्ट जेनेरेट गरेर यहाँ रिक्रुटमेन्ट प्रोसेस सुरु गर्ने पनि यो हाम्रो यही मुद्दा हो, एउटा मुद्दा हो घाँस बाँस कपास सँगसँगै। र अर्को हातमा हामीले अब राष्ट्रिय हाम्रो चिनारी जुन चाहिँ छ, राष्ट्रिय सुरक्षाको कुरो छ, किनभने हिजो अस्ति आलुवालाले भनेको कुरो यो सबैलाई थाहा भएकै कुरो हो, यसमा म अझै समय खेरो फाल्न चाहदिनँ। र अब हामी एकदमै एकजुट हुनुपर्ने छ। एउटाले चोर, दुईटाले चोर, एक चोर दुई चोर सौजनाले भनेपछि त्यो चोरै हुन्छ भन्ने उहिलेको उखान छ है। र त्यो कारणले गर्दा आज एउटाले तलको चाहिँ हामी कसरी सर्ट आउट गर्ने भन्नेमा चाहिँ हामीले चिनारीको जुन चाहिँ प्रब्लम छ, एउटा राष्ट्रिय चिनारी यहाँनिर हाम्रो आइडेन्टिटी क्राइसिस, यसलाई मिटअप गर्नुपर्छ भनेर सम्माननीय मुख्यमन्त्रीलाई हाम्रा प्रेसिडेन्ट र सेक्रेटरीले, जेनरल सेक्रेटरी अनित सर र विनय सरले चाहिँ उहाँलाई अगुवाईबाट यो हाम्रो ब्लु प्रिन्टहरू बुझाइसकेको छ र सिएमले पनि यो कुरोलाई मानिलिसक्नु भएको छ। म स्ट्यान्ड गर्छु, तपाईँहरूसँग हुन्छु भनेर उहाँले पनि वचन दिइसक्नु भएको छ।
गुरुआमा, यो राष्ट्रिय चिनारी चाहिँ हजुर, राष्ट्रिय चिनारी चाहिँ के होला यो अलिकति खुलाइदिनुहोस् न, कस्तो?
र हिजो मात्रै एउटा कुरो र राष्ट्रिय चिनारी भनेको हेर्नुहोस् है, हिजो मात्रै तपाईँले हेर्नुभयो होला हाम्रो सर, म त उहाँलाई एकदमै सम्मान गर्छु, सिके श्रेष्ठज्यू, उहाँको हिजो तपाईँले भिडियो हेर्नुभयो होला मोदीजीलाई है, उहाँले एउटा सन्देश पठाउनु भएको थियो, अति नै राम्रो है, अति नै राम्रो। किनभने गोर्खाल्यान्ड हामीले अहिले पाउनु सक्दैनौँ भन्ने कुरो यो सबैलाई थाहा छ, तर गोर्खाल्यान्डको बदली what is the alternative to Gorkhaland के हो? उहाँले हिजो एकदमै राम्रोसँग यो बुझाउनु भएको छ। त्यो चाहिँ हाम्रो चाहिँ गोर्खाल्यान्डको अल्टरनेटिभ चाहिँ के हो भन्दा पहिला हामी चाहिँ कुन देशको हो, आज हामीलाई विदेशी भन्दैछ नि, र राष्ट्रिय चिनारी चाहिँ हामी चाहिँ यो देशको हो भनेर पक्का राष्ट्रिय चिनारी चाहिँ अब हामीले फत्ते गरेर ल्याउनु पर्ने चाहिँ हाम्रो यो पहिलो एकदम प्राइम मुद्दा हो यो कि।
त्यो राष्ट्रिय चिनारी भनेपछि बङ्गालभित्रकै राष्ट्रिय चिनारी हुन्छ कि बङ्गालदेखि छुटेर अलग्गै राज्य हुन्छ?
बङ्गाल चाहिँ कहाँको हो? बङ्गाल चाहिँ कहाँको तपाईँ भन्नुहोस्? बङ्गाल भारतभित्रको होइन, र बङ्गालको कुरा होइन, बङ्गालसँग यहाँ बार बार यहाँनिर मिसइन्टरप्रिटेसन हुँदैछ। यो गोर्खाल्यान्ड इस्युलाई लिएर बङ्गालसँग जुन चाहिँ शत्रुता तिक्तता हामीले घरिघरि निकाल्दैछौँ नि है, यो चाहिँ एउटा सजिलो क्या, एउटा सजिलो उपाय भएको छ मान्छेलाई बङ्गाल बङ्गाल भनेर देखाउने र ठोकाउने यहाँ भएको छ। बङ्गालको यहाँनिर हेर्नुहोस्, मैले पार्टीले कहिले हामीलाई समर्थन गर्दैन थियो हाम्रो कजलाई, हाम्रो इस्युलाई, तर योपालि चाहिँ सिएमले यसलाई पक्रेकोले गर्दा, यसलाई एक्सेप्ट गरेकोले गर्दा अब हामीले बजाउनु पर्यो तल दिल्लीमा। दिल्लीमा जोसुकैको सरकार आओस्, अब हामी माग्ने भएर दिल्ली जाँदैनौँ। अझसम्म हामीले के भन्यौँ? We want Gorkhaland. No, हामी गोर्खाल्यान्ड चाहिन्छ, हामीलाई हाम्रो माटो फर्काइदेऊ होइन। अब हामी चाहिँ बेगर भएर होइन, माग्ने भएर होइन, अब चाहिँ गोजमुमो चाहिँ अब डोनर भएर दिल्लीको ढोका ढकढकाउने हामीले तय गरेको छौँ।
दिदी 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 सुन्नुहोस् न, यो जुन चाहिँ तपाईँले ब्लु प्रिन्ट पनि तयार भएको भनेर
हजुर, गोजमुमो। हजुर,
हजुर हजुर हजुर
भन्नुहुन्छ है, यो के चाहिँ अलिकति खुलासा गरिदिनु। तपाईँले अल्टरनेटिभ पनि कुरा गरिराख्नु भएको छ है, यो अलिकति खुलस्त पारिदिनुहोस् न अलिकति।
हजुर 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 यो ब्लु प्रिन्ट हाम्रो जुन चाहिँ बनिएको छ रोड म्याप, हजुर
माने हजुर
के को चाहिँ हो?
हजुर, नेसनल आइडेन्टिटी क्राइसिस
हजुर,
हजुर।
मेटअप गर्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने त्यसको हाम्रो ब्लु प्रिन्ट रोड म्याप सबै बनिएको छ, बुझ्नुभयो?
ए हजुर।
अहिलेसम्म प्रब्लम मात्रै थियो पहाडमा, यो प्रब्लम छ, यो समस्या छ, how to solve it, त्यसलाई कसरी सल्भ गर्नु भन्दाखेरि धारा 3A भन्छ, खालि संविधानको धारा 3A भनेर भन्छ। र संविधानको धारा 3A भन्ने बित्तिकै चाहिँ धारा 3A ले के गर्छ भाइहरू राम्ररी, एउटा कुनै स्टेटको टुक्रा यताबाट यो स्टेटकोबाट निकालेर चाहिँ एउटा नयाँ स्टेट बनाउँछ, तर हामी त बङ्गालको टुक्रा होइन नि त, we are not the part and parcel of Bengal, बुझ्नुभयो? र हाम्रो डिमान्ड गराइ नै गल्ती छ। र यो पालि हामीले सठिक पाराले हाम्रो माटोको न्याय, माटोले न्याय कसरी पाउँछ भन्ने कुरो चाहिँ संवैधानिक तरिकाले डेमोक्रेटिकली हामीले रोड म्याप र ब्लु प्रिन्ट रेडी गरिसकेको छौँ। अब त्यो चाहिँ सार्वजनिक चाहिँ हाम्रो सम्माननीय प्रेसिडेन्ट गोजमुमोको प्रेसिडेन्ट विनय तामाङ र महासचिव अनित थापाको मुखार्दवृन्दबाट राइट टाइममा यो चाहिँ सार्वजनिक गरिनेछ, त्यसपछि तपाईँले थाहा पाउनुहुनेछ।
तपाईँले जुन भन्नुभयो नि यो बङ्गालको भूभागै होइन भनेर, अहिले तपाईँहरूको मुख्यमन्त्रीसँग एकदमै राम्रो सम्बन्ध छ है, यो विषय लिएर मुख्यमन्त्रीसँग तपाईँहरूको कुनै वार्तालापहरू भयो कि?
हजुर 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 हजुर
किनकि मुख्यमन्त्रीले भन्छ कि बङ्गालको भूभागै हो भनेर धेरैचोटि पनि भनिसकेको हो दार्जिलिङ होइन, र दार्जिलिङलाई चाहिँ बङ्गालबाट छुट्याउँदिनँ भनेर भनिसकेको भएको छ।
हजुर।
यो विषय लिएर कुनै बातहरू भयो कि?
हेर्नुहोस्, पहिला चाहिँ एउटा कुरो चाहिँ के भन्छ, तपाईँ बाबु अरे, तपाईँ बाबु हो मानिलिनुहोस्, र तपाईँले छोरालाई तपाईँको जमिन दिनु चाहनुहुन्छ मानिलिनुहोस्, तपाईँको हिस्साबाट तपाईँको छोरालाई तपाईँले 5 कट्ठा जमिन दिनु चाहनुहुन्छ भने पहिला चाहिँ के हुनु पर्यो, तपाईँको नाममा त्यो जमिन रेजिस्टर हुनु पर्यो, हैन? तपाईँले छोरालाई जति नै माया गर्नुहोस् अरे, जबसम्म तपाईँको नाममा खतियान निस्किँदैन, हैन, तपाईँले त्यो छोरालाई तपाईँले हात काटेर कानुनी रूपले तपाईँले दिनु सक्नुहुँदैन। सादा पन्नामा दिनु सक्नुहुन्छ, तर कानुनी रूपले खतियान बनाएर तपाईँले दिनु सक्नुहुँदैन। र बङ्गालको पनि त्यही अवस्था छ। यहाँनिर बङ्गालको भूभाग कानुनी रूपले होइन। बङ्गाललाई म बारम्बार तपाईँले, मैले जेएनएलएफदेखि कराएको तपाईँले भिडियो क्लिप्सहरू हेर्नुहोस्, आजसम्म कराएको हेर्नुहोस्, यो भूभाग चाहिँ बङ्गालभित्र अन्तर्भुक्त गरेको छ है। जुन चाहिँ एउटा सेन्ट्रल गभर्मेन्टले चाहिँ, युनियन गभर्मेन्टले चाहिँ गोर्खाहरूलाई एउटा ठुलोभन्दा ठुलो क्षति पुर्याएको छ र ठुलो विश्वासघात गरेको छ है। त्यो कारणले गर्दा हामी अहिले यो भन्दैनौँ बङ्गालबाट चोडिनै पर्छ, होइन नि। पहिला आफ्नो नाममा रेजिस्ट्रेसन, पहिला खतियान आफ्नो नाममा बनाउनु पर्यो, त्यसपछि छोराका नाममा दिनुहुन्छ कि छोरीलाई दिनुहुन्छ कि कुनै ट्रस्टलाई दिनुहुन्छ, तपाईँले त्यो गर्नु सक्नुहुन्छ। त्यो कारणले गर्दा यहाँ बेसी यसलाई गाँठो पार्ने पनि कुरा आएन। यहाँ एउटा खेल्ने, खेलवाड गर्ने, खेल्ने मौका मात्रै यहाँ लिएको छ, एउटा सेन्टिमेन्टल इस्यु बनाएर। म पनि गोर्खाल्यान्डको भक्त हो है, सबैजना गोर्खा, हरेक गोर्खा व्यक्तिको हृदय जसको जिउँदो छ, लास बाइक जिउँदो धड्किने जुन चाहिँ जसको मुटु छ नि, हरेक मुटुको धड्कनले गोर्खाल्यान्ड भन्छ। तर त्यो गोर्खाल्यान्ड कसरी प्राप्त गर्नु हो? अरे घर बनाउँछु, अस्ति मैले भने नि, घर एकैचोटि बनाउँछु भनेर त भएन नि त, पहिला घरको कागजपत्र त कम्प्लिट गर्नु पर्यो र यो कागजपत्र कम्प्लिट गर्ने काम हामी गर्दैछौँ। त्यो कारणले गर्दा मुख्यमन्त्रीले जुन प्रकारले एक्सेप्ट गरिसक्नु भएको छ, यो नै हाम्रो लागि चाहिँ 50% हामी चाहिँ हाम्रो चिनारीको सङ्कट मेटिनेपट्टि चाहिँ हामी 50% चाहिँ अगाडि बढिसकेको छौँ भन्ने मलाई लाग्छ।
सर है, गोजमुमोले आफ्नो उम्मेदवार नदिएको कारण के होला अलिक खुलाइ।
हजुर हजुर, हेर्नुहोस्, उम्मेदवार दिने नदिने मलाई यो विषयमा म अहिले भन्न सक्दिनँ, किनभने मुख हुँदा नाकले पानी खानु भएन। अघि यो हाम्रो पोलिटिकल लेभलमा माथि जे डिसिसन हुन्छ त्यसलाई नै हामी एक्सेप्ट गर्छौँ। तर टिएमसीसँग मिल्ने भन्ने जुन चाहिँ प्रश्न तपाईँले गर्नुभयो है, बङ्गालको रुलिङ गभर्मेन्ट रातो पार्टीलाई पनि भोट दिएको, मैले अस्ति पनि भने, कङ्ग्रेसलाई पनि भोट दिएकै हो, खुल्लार पनि ल्याएकै हो, भूमिपुत्र पनि पठाएकै हो, बीजेपीलाई त 10 वर्ष हामीले बाँदरको पुच्छर लौरो न हतियार बीजेपीलाई पक्रेर बसेकै हो। तर आज टिएमसीसँग हामीलाई मिल्दा, अस्ति मैले भने टिएमसीसँग मिलेर हामीले भोट जितेर जब हामी एमपी पठाउँछौँ त्यसको रिजल्ट हाम्रो के हुन्छ? अब हामी रिजल्टपट्टि जाउँ, भावनापट्टि नजाउँ। आज 10 वर्षसम्म बीजेपीलाई हामीले पर्खेर के भयो? तहस नहस भयो त। जिटिए माथि त राम्रोसँग चलाउनु सकेन बीजेपीसँग मिलेर भनेपछि गोर्खाल्यान्ड ल्याउँछ बीजेपीसँग मिलेर, जसको चाहिँ डल्लै सलिड मेजोरिटी पार्लियामेन्टमा थियो, ऐतिहासिक हो त्यो। उसले 12 बजी राति सर्जिकल स्ट्राइक गर्नु सक्थ्यो, डिमोनिटाइजेसन गर्नु सक्थ्यो भने नाथे 11 जनजातिको मुद्दा त उसले पास गर्नु सकेन भने गोर्खाल्यान्ड ल्याउँछ। त्यो कारणले गर्दाखेरि आज जुन चाहिँ कन्सपिरेसी छ नि, यो आलुवालाले सिलगढीमा आएर बोल्नु पनि, यो पनि हाई लेभल पोलिटिकल कन्सपिरेसी हो। गोर्खालाई यहाँबाट उच्छेद गराउनुको निम्ति यो चाहिँ हाई लेभल कन्सपिरेसी हुँदैछ। किनभने उनीहरूले युज एन्ड थ्रो, खासाको माल, मैले त अस्ति हिजो अस्ति पनि त्यहाँ एभेनमा भन्दैछु, खासाको माल जस्तो हामीलाई चाहिँ सोचेको छ गोर्खालाई चाहिँ बीजेपीले, अब चाहिँ युज एन्ड थ्रो, 10 वर्ष त युज गरे केही भएन, अब भोट पाउँदिनँ भनेर उनीहरू निश्चिन्त भइसकेपछि चाहिँ खासाको माल हो, युज गर्यो थ्रो। अब र अब चाहिँ तल समतलको भोट चाहिँ कसरी जित्ने भन्ने त्यो रणनीति यिनीहरूले बनाउँदैछ। त्यो कारणले गर्दा म चाहिँ यो च्यानलबाट भन्छु, हेर्नुहोस्, आज म यसरी किन कराउँदैछु छिरिङदाङ, म मेरो परिवारको लागि कराउँदैछु। म भन्दैछु मैले राजनीति कसैको लागि गरेको होइन, पल्लो घरको को बाँच्छ बाँच्दैन मलाई हेर्नु छैन, तर मेरो परिवार भोलिको दिनमा यहाँ सुरक्षित बाँच्नु सक्छ कि सक्दैन त्यसको लागि म चिन्तित छु। र आज म खट्दैछु, मेरो परिवारको लागि खट्दैछु, म कसैको लागि म खटेको होइन। मान्छेले ठुल्ठुलो कुरा गर्छ नि, आफ्नो परिवारभन्दा ठुलो केही होइन यो दुनियाँमा है। त्यो कारणले गर्दा म आज मेरो परिवारको लागि म खट्दैछु। भोलिको दिनमा मेरो छोराछोरी नाता नातिनी यहाँ सुरक्षित बसोस्, यहाँ चाहिँ यो हो हाम्रो मातृभूमि, यो हो, यो माटो हो, मेरो बाजेको किपट हो, बोजूको किपट हो भनेर बस्नु सकोस् भनेर म आज खट्दैछु। र मलाई विश्वास छ भोलिको दिनमा मेरो नाता नातिनी सुरक्षित हुनु नै हाम्रो सम्पूर्ण गोर्खाको परिवार सुरक्षित हुनु हो।